प्रवासमा रहेका नेपालीहरूले रबि लामिछानेको बारेमा के सोच्नुहुन्छ भन्ने विषयमा एउटा सोसियल एक्सपेरिमेन्ट हामी गर्दैछौँ। र मैले यतातिर अर्का एकजना नेपाली दाजु जो ढाका टोपी चटक्क लाएर बस्नुभएको छ, राम्रोसँग चिन्नुहुन्छ, के भन्नुहुन्छ अहिले रबि लामिछानेको जुन एउटा विषय अहिले सामाजिक सञ्जालमा निकै छाइरहेको छ?
उहाँलाई त्यस्तो गर्न नपर्ने हो, यस्तो आरोप नलगाउनु पर्ने हो होइन। उहाँलाई चाहिँ अब हामी सबै दिनको उनको हामी प्रोग्राम हेरिरहेको छौँ।
चाहिँ नराम्रा गतिविधिहरू छन्, कुनै पनि जनताले कुनै पनि नागरिकले पाएको दुःख छ, त्यो उहाँले चाहिँ आफ्नो चाहिँ पत्रकारिता मार्फत मिडियामा ल्याउने काम गर्नुभएको छ। उहाँमाथि जुन आरोपहरू
काउन्सिलमा जुन ढङ्गबाट रबि लामिछानेको विरुद्धमा उजुरी पर्यो र स्वयं रबि लामिछानेले सबै कुराहरू स्पष्टीकरण दिइसक्नु भएको छ र सञ्जाल निकै तातेको छ।
हाम्रो देशमा चाहिँ रबि लामिछाने भनेको राम्रो पत्रकार हो। उहाँले चाहिँ देशमा कुनै पनि जनप्रतिनिधिहरूले गरेको
सामाजिक अभियानकै रूपमा चाहिँ उहाँले मिडिया मार्फत जुन कामहरू गरिरहनु भएको छ त्यो काम तपाईँको विचारमा एकदमै सराहनीय छ।
अति राम्रो हेर्नुहोस्।
पछिल्लो समय रबि लामिछानेको बारेमा जुन सामाजिक सञ्जाल चर्किरहेको छ, सामाजिक सञ्जालका भित्ताहरू सायदै फुट्ला नै जस्तो गरेर चर्किरहेको छ। यति बेला 3 करोड नेपालीहरू रबि लामिछानेको पक्षमा उभिरहेको देखिन्छ र रबि लामिछाने कस्ता व्यक्ति हुन्, यहाँले प्रवासबाट उहाँलाई आजसम्म कसरी मूल्याङ्कन गर्नुभएको छ? तपाईँले वर्ल्ड कप हेरिरहनु भएको छ?
हजुर।
कुन टिमको पक्षमा हुनुहुन्छ?
टिम त अर्जेन्टिनाको, तर हारेर पो अलिक बिजोग भयो।
भने
This is Lal Entertainment.
दर्शकवृन्द नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ लाल इन्टरटेनमेन्ट युट्युब च्यानल। हामी यति बेला छौँ साउदी अरबको रियाद स्थित सनैया पार्कमा, जहाँ थुप्रै नेपाली इन्डियन जो आज विशेष गरेर फ्राइडेको दिन छुट्टी मनाउनको लागि यहाँ बसिरहनु भएको छ। अहिले यति बेला नेपालमा सामाजिक सञ्जालमा छाइरहेका विभिन्न कुराहरू प्रवासमा रहेका नेपालीहरूले कसरी हेरिरहनु भएको छ, यो विषयमा हामी एउटा सोसियल एक्सपेरिमेन्टको लागि लाल इन्टरटेनमेन्ट युट्युब च्यानल यति बेला सनैयाको पार्कमा छ र मसँग यहाँ केही नेपाली साथीहरू देख्नुभएको छ। म उहाँहरूलाई यो केही विषयहरू राख्नेछु, म सोध्नेछु। नमस्कार, यहाँको शुभ नाम?
नवराज कान्छा।
नवराज कान्छा। अहिले यति बेला नेपालमा सामाजिक सञ्जालमा नेपालका एकदमै वरिष्ठ पत्रकार रबि लामिछानेको बारेमा जुन खालका भ्रमात्मक विषयहरू आइरहेको छ, यसमा तपाईँहरूले कसरी सोचिरहनु भएको छ?
रबि लामिछानेजीको बारेमा भन्नुपर्दा उहाँ एकदम नेपालको वरिष्ठ पत्रकार र होनहार पत्रकार। उहाँले नेपालको लागि एकदमै राम्रो योगदान दिइरहनु भएको छ।
अहिले प्रेस काउन्सिलले रबि लामिछानेको विषयमा हुन त अहिले त्यो विषयवस्तु लगभग लगभग टुङ्गिसकेको छ, फेरि पनि एउटा स्वच्छ मन पवित्र भएको र प्रतिभाशील पत्रकारलाई प्रेस काउन्सिल स्वयं नै लागेर खैरो खन्नु अथवा उहाँलाई देशबाटै बाहिर निकाल्नुपर्छ भन्ने जस्ता अभ्यासहरू गर्नु यो कतिको न्यायोचित छ रबि लामिछानेको लागि र अथवा समग्र नेपाली जनताको लागि?
यो एकदमै गलत हो। उहाँ नेपालको लागि यति अहोरात्र खटिरहनु भएको छ, नेपालको हितको लागि, नेपालको जनताको हितको लागि एकदमै गलत हो भन्न चाहन्छु म।
धन्यवाद यहाँलाई। तपाईँले रबि लामिछानेलाई चिन्नुहुन्छ?
हजुर चिन्छु।
उहाँको एउटा कार्यक्रम छ जनतासँग सिधा कुरा जनतासँग, यही भएर मैले अलिकति तपाईँलाई झुक्क्याउन कोसिस गरेको थिएँ।
हजुर, सिधा कुरा जनतासँग।
तपाईँले जे होस् रबि लामिछानेलाई राम्रोसँग चिन्नुहुन्छ। के भन्नुहुन्छ अहिले रबि लामिछानेको जुन एउटा विषय अहिले सामाजिक सञ्जालमा निकै छाइरहेको छ?
हाम्रो देशमा चाहिँ रबि लामिछाने भनेको राम्रो पत्रकार हो। उहाँले चाहिँ देशमा कुनै पनि जनप्रतिनिधिहरूले गरेको चाहिँ नराम्रा गतिविधिहरू छन्, कुनै पनि जनताले कुनै पनि नागरिकले पाएको दुःख छ, त्यो उहाँले चाहिँ आफ्नो चाहिँ पत्रकारिता मार्फत मिडियामा ल्याउने काम गर्नुभएको छ। उहाँमाथि जुन आरोपहरू लागेर उहाँलाई देश निकाला गर्नुपर्छ, जेल चलान गर्नुपर्छ भन्ने जुन आरोपहरू लागेका छन्, यो बिल्कुल चाहिँ गलत हो हैन। हुन त यो अब प्रमाणित भइसकेको छ, उहाँ चाहिँ अब चाहिँ यस उहाँलाई कुनै पनि हालतमा कसरी पनि केही गर्न नसक्ने भइसकेको छ हैन। तर पनि उहाँमाथि यस्तो आरोप लाग्नु बिल्कुल सरासर गलत हो हैन। यसमा चाहिँ हैन गृह मन्त्रालयले स्वयं उहाँमाथि चाहिँ केही चाहिँ कुराहरू गर्नुपर्ने हुन्छ।
दर्शकवृन्द, यति बेला हामी साउदी अरबको रियादमा सनैया पार्कमा छौँ र विशेष गरेर नेपालका अहिले निकै चर्चामा आइरहेका पत्रकार रबि लामिछाने विरुद्ध जुन प्रेस काउन्सिलमा मुद्दा पर्यो त्यो विषयमा सामाजिक सञ्जालमा छाइरहेको कुरालाई लिएर अहिले यति बेला प्रवासमा रहेका नेपालीहरूले रबि लामिछानेको बारेमा के सोच्नुहुन्छ भन्ने विषयमा एउटा सोसियल एक्सपेरिमेन्ट हामी गर्दैछौँ। र मैले यतातिर अर्का एकजना नेपाली दाजु जो ढाका टोपी चटक्क लाएर बस्नुभएको छ, यहाँको शुभ नाम?
मेरो शेषबहादुर राणा हो, नमस्कार छ है।
धन्यवाद। यहाँले रबि लामिछाने भन्ने एउटा पात्रलाई चिन्नुहुन्छ?
हजुर, किन नचिन्ने, उहाँलाई नचिन्ने कमै मात्र होला होइन।
के भन्नुहुन्छ रबि लामिछानेलाई अहिले जुन ढङ्गबाट प्रेस काउन्सिल लगायत प्रेस काउन्सिलमा जुन ढङ्गबाट रबि लामिछानेको विरुद्धमा उजुरी पर्यो र स्वयं रबि लामिछानेले सबै कुराहरू स्पष्टीकरण दिइसक्नु भएको छ र केही विषयहरू उहाँको सल्भ हुने सम्भावना देखिरहँदा फेरि पनि रबि लामिछानेलाई 3 वर्षको जेल र अनि 30,000 जरिमाना हुन सक्ने सम्भावनाको विषयमा सामाजिक सञ्जाल निकै तातेको छ।
त्यो त एकदम गलत हो। उहाँ जस्तो हाम्रो नेपालको एउटा एकदम राम्रो मान्छे हो, वरिष्ठ मान्छे हो, वरिष्ठ जस्तो हाम्रो एकदम राम्रो पत्रकार हो नि, उनलाई यस्तो आरोप लाग्ने भनेको एकदम गलत हो। उनीलाई आरोप लगाउने मान्छे भने निकै राम्रो त होइन होला निश्चय पनि होइन। उनलाई यो आरोप लगाउने मान्छे चाहिँ धेरै नै नराम्रो मान्छे नै हुनसक्छ, तर उहाँलाई त्यस्तो गर्न नपर्ने हो, यस्तो आरोप नलगाउनु पर्ने हो होइन। उहाँलाई चाहिँ अब हामी सबै दिनको उनको हामी प्रोग्राम हेरिरहेको छौँ,
भनेपछि रबि लामिछानेले पत्रकारिताको माध्यमबाट जो नेपालमा रहेका एकदमै दुःख अथवा प्रवासमा पनि रहेका पीडित नेपालीहरूको उद्धारको लागि जुन एउटा सामाजिक अभियानकै रूपमा चाहिँ उहाँले मिडिया मार्फत जुन कामहरू गरिरहनु भएको छ त्यो काम तपाईँको विचारमा एकदमै सराहनीय छ होइन त?
अति राम्रो हेर्नुहोस् एकदम।
धन्यवाद। र मसँग अर्का एकजना भातगाउँले टोपी, कालो टोपी लगाएर पछाडि कपाल लर्काएर बसिरहनु भएका एकजना साथी हुनुहुन्छ, म उहाँसँग केही कुराहरू गर्न चाहन्छु। नमस्कार, यहाँको शुभ नाम?
हजुर धन्यवाद, नमस्कार। मेरो नाम घमेश राणा मगर।
पछिल्लो समय रबि लामिछानेको बारेमा जुन सामाजिक सञ्जाल चर्किरहेको छ, सामाजिक सञ्जालका भित्ताहरू सायदै फुट्ला नै जस्तो गरेर चर्किरहेको छ। यति बेला 3 करोड नेपालीहरू रबि लामिछानेको पक्षमा उभिरहेको देखिन्छ। रबि लामिछानेमाथि प्रेस काउन्सिलमा परेको उजुरी र रबि लामिछाने कस्ता व्यक्ति हुन्, यहाँले प्रवासबाट उहाँलाई आजसम्म कसरी मूल्याङ्कन गर्नुभएको छ?
रबि लामिछाने सर चाहिँ एकदम राम्रो पत्रकार हुनुहुन्छ होइन। उहाँले चाहिँ अब गरेका कामहरू एकदम सबै राम्रो छ। त्यसै लगत्तै अब त्यसपछि अब खै अब अहिले अब उहाँलाई त्यसरी देश निकाला गर्ने कति 3 वर्ष जेल अनि त्यसपछि 30,000 जरिमाना भन्ने कुरो चाहिँ छ के अरे। अब यो एकदम नराम्रो अब पत्रकारहरूले अब कुन चाहिँले त्यसो गरे होइन, त्यो चाहिँ एकदम सरासर गलत छ। उहाँको लागि चाहिँ अब
भनेपछि यहाँ रबि लामिछानेको पक्षमा हुनुहुन्छ भनेपछि रबि लामिछाने यो देशमा रबि लामिछानेको आवश्यकता छ
एकदम 100% छ, एकदम जरुरी, एकदम अति नै,
र रबि लामिछाने जस्ता अरू पनि दुई चार जन्मिन जरुरी छ कि छैन?
एकदम अति नै जन्मिनुपर्छ दुई चारजना अरू पत्रकार, यसै रवि सर जस्तै अरू पत्रकारहरू जन्मिनुपर्छ। र त्यसै गरी अब यो रवि सरलाई अब त्यस्तो उस गरेको काण्डहरू त्यो चाहिँ अब गलत हो होइन। उहाँलाई चाहिँ जसरी पनि त्यस्तो काण्डबाट मुक्त गराउनु पर्यो।
दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ लाल इन्टरटेनमेन्ट युट्युब च्यानल। हामी छौँ साउदी अरबको रियाद सनिया पार्कमा, जहाँ अहिले यति बेला सामाजिक सञ्जालमा नेपालका वरिष्ठ पत्रकार रबि लामिछानेको विरुद्ध प्रेस काउन्सिलमा परेको उजुरी र यसको विषयमा चाहिँ हामीले एउटा सोसियल एक्सपेरिमेन्ट लिइरहेका छौँ। र अब भने मैले अलिकति यो विषयलाई परिवर्तन गरेर अर्को विषयमा म प्रस्थान गर्न चाहन्छु। यति बेला वर्ल्ड कप 2018 चलिरहेको छ। वर्ल्ड कपको विषयमा नेपाली तथा अन्य देशका जनताहरू कसरी सोचिरहेका छन् यो विषयमा म केही कुराहरू पक्कै पनि गर्नेछु। यहाँनिर मसँग एकजना नयाँ साथी उभिरहनु भएको छ। तपाईँले वर्ल्ड कप हेरिरहनु भएको छ, कुन टिमको पक्षमा हुनुहुन्छ?
हजुर, टिम त अर्जेन्टिनाको, तर हारेर पो अलिक बिजोग भयो।
भनेपछि यहाँले एकदमै मन पराएको देशले हारिसक्यो, कतिको दुखी हुनुहुन्छ?
हजुर, धेरै नै।
कस्तो लागिरहन्छ अहिले? म तपाईँलाई एउटा के कुरा सोध्न चाहन्छु भने नेपाली सामाजिक सञ्जालमा विशेष गरेर अहिले 2018 आइपुग्दा पनि नेपालले वर्ल्ड कप फुटबलमा कुनै पनि हिस्सा लिन सकेको अवस्था छैन र पनि नेपालीहरू जुन ढङ्गबाट सामाजिक सञ्जालमा फुटबलको बारेमा अथवा वर्ल्ड कपको बारेमा चर्चा परिचर्चा गरिरहनु भएको छ र अझ भन्नुपर्दाखेरि यही सनैया पार्कमै पनि कतिपय साथीहरूले आफ्नो फेभरेट टिमको टी-सर्ट समेत पनि लगाएर हिँडिरहेको अवस्था छ। हामीले आफ्नो ठाउँमा बसेर फुटबल प्रेमीले सरर फुटबल हेर्ने या सामाजिक सञ्जालका भित्ताहरूमा समय बर्बाद गर्ने, के भन्नुहुन्छ?
होइन, त्यो त त्यो वर्ल्ड कपमा हाम्रो नेपाल पुगेन भने त्यो बेग्लै कुरा हो। नेपालको सबैभन्दा ठुलो कुरा के कमजोरी हो भने खेलाडीको कमजोरी हो सबैभन्दा कुरा, होइन? त्यसमा सच्याउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि तपाईँलाई के लाग्छ, नेपाल यति बेला जसरी हामीले वर्ल्ड कप फुटबल भइरहँदाखेरि नेपाल टिमले पनि प्रतिनिधित्व गर्न सक्दिएको भएदेखि सायदै नेपालीहरूले अझ बढी गर्व गर्न सक्थ्यो होला होइन?
त्यो त धेरै हो नि त।
कति वर्ष लाग्ला नेपाललाई त्यो प्रतिनिधित्व गर्न?
यस्तै तरिकाले गयो भने त नेपाल सायद त वर्ल्ड कपमा आउँदैन जस्तो लाग्छ मलाई चाहिँ।
धन्यवाद। यति बेला मैले वर्ल्ड कपको विषयमा केही चर्चा परिचर्चा गरिरहेको छु र मैले एकजना एडिडासको टी सर्ट लगाएर बसिरहनुभएका मेरा नेपाली मित्रलाई यहाँनिर भेटिरहेको छु। उहाँ भाग्दै हुनुहुन्छ, मिडियाबाट निकै टाढा भाग्दै हुनुहुन्छ। मैले यति बेला अन्य देशका केही साथीहरू जोसँग म वर्ल्ड कपको बारेमा केही कुराहरू सोध्न चाहन्छु। सर, आपका नाम क्या है?
मोहम्मद हैदर।
कहाँ से हैं आप?
मैं इंडिया से।
इंडिया से। अभी जो वर्ल्ड कप चल रहा है 2018, आप देख रहे हैं या नहीं?
मैं देख रहा हूँ बराबर।
अभी तक इंडिया ने वर्ल्ड कप में हिस्सा लिया?
हाँ, लिया है अभी भी।
अभी भी हिस्सा लिया है। अच्छा, क्या लगता है अभी जिस तरह से वर्ल्ड कप चल रहा है, आपका अंदर एक्साइटमेंट है या आप फुटबॉल को प्यार करते हैं या नहीं करते हैं?
मैं प्यार करता हूँ, बराबर देखता हूँ, खेलता।
अच्छा, मुझे एक बात बताइए, आप कौन सा देश का टीम को यानी सपोर्ट कर रहे हैं अभी?
मैं तो इंडिया को बराबर सपोर्ट कर रहा हूँ।
अच्छा, क्या लगता है इंडिया वर्ल्ड कप जीतेगा?
जीतेगा इंशाल्लाह, ज़रूर जीतेगा। कोशिश मेहनत करेगा तो जीतेगा।
बहुत बहुत शुक्रिया। ओके दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्थ्यो लाल इन्टरटेनमेन्ट युट्युब च्यानल। हामी छौँ साउदी अरबको रियाद सनैया पार्कमा, जहाँ रबि लामिछाने माथि गरिएको अन्याय र अहिले चलिरहेको वर्ल्ड कप 2018 को बारेमा एउटा सोसल एक्सपेरिमेन्ट हामीले लिइरहेका थियौँ। दर्शकवृन्द, अब हामी यो समयबाट बिदा हुन चाहन्छौँ। बिदा हुनुभन्दा अगाडि लाल इन्टरटेनमेन्ट युट्युब च्यानल हेर्न नभुल्नुहोला, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते, हस्त बिदा चाहन्छु।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.